नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रबुद्ध समूहको बैठक पनि सुरु भएको छ। 1950मा नेपाल र भारत बीच भएको सुगौली सन्धि र त्यसपछि भएका अनेकन सन्धि सम्झौताहरूको बारेमा समीक्षा सँगै नेपाल भारत बीचको सम्बन्धको बारेमा एउटा समीक्षा गर्नको लागि भनेर प्रबुद्ध समूहहरूको बैठक सुरु भएको छ र यो बैठकले एउटा साझा रिपोर्ट तयार पार्नेछ र यो रिपोर्ट नेपाली टोलीले नेपाल सरकारलाई र भारतीय टोलीले भारत सरकारलाई हस्तान्तरण गर्नेछ। प्रबुद्ध समूहले सामूहिक रूपमा निचोड निकाल्नु पर्नेछ। निचोड निकालेर एउटा प्रतिवेदन तयार पार्नु पर्नेछ र त्यो प्रतिवेदनलाई सरकार प्रमुखहरूले कार्यान्वयन गर्नेछन्। त्यसभन्दा अगाडि प्रबुद्ध समूह अर्थात् नेपालबाट चारजना विशिष्ट व्यक्तित्वहरू, परराष्ट्र मामिलामा ज्ञान राख्ने व्यक्तित्वहरू, भारतबाट त्यसै गरी चारजना व्यक्तित्वहरू रहेका छन् र यो आठजनाको टोलीको 2 दिनसम्मको एउटा सामूहिक मेहनतबाट एउटा महत्त्वपूर्ण खुराक सार्वजनिक हुनेछ। त्यही खुराकले नेपाल र भारत बीचको बदलिदो सम्बन्ध र बदलिदो परिस्थितिको पुनः समीक्षा गर्नेछ र त्यसलाई कार्यान्वयन गरेर यी दुई देश बीचको सम्बन्धलाई कसरी अगाडि बढाउने र त्यसपछि यी दुई देश बीचको सम्बन्धलाई अघि बढाउनका लागि गरिएका विभिन्न सन्धि, सम्झौता, सहमति, समझदारीहरूलाई कसरी विकास गर्ने भन्ने बारेमा यिनीहरूले बृहत रूपमा गहन छलफल गरेर साझा निचोड निकालेछन्। त्यसको लागि सबैभन्दा पहिला एजेन्डाहरू तय गर्नुपर्नेछ। त्यो एजेन्डा नेपाल पक्षले पनि तय गर्नेछ र भारतीय पक्षले पनि तय गर्नेछ। यही एजेन्डाकै आधारमा त्यसपछि कुरा अगाडि बढ्नेछ र एउटा सामूहिक निचोड निकाल्नेछ। आज मूलत यो प्रबुद्ध समूहको बैठक त बस्ने, तर यो बैठकले कुन कुन विषयमा कसरी छलफल गर्नेछ र त्यसको निचोड निकाल्ने कोसिस कसरी गर्नेछ भन्ने कुराको बारेमा नै कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रबुद्ध समूहमा रहेका एकजना व्यक्ति जो यसको एजेन्डाको बारेमा बताउँदैछन्, त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
सिङ्गो नेपाल भारत सम्बन्धको सबै पक्षमाथि छलफल गर्ने हो। त्यसमा अहिलेसम्म रहेका जति पनि सन्धि छन्, सम्झौताहरू छन्, व्यवस्थापनहरू छन्, दुईटा मुलुकका बीचका सम्बन्धलाई अगाडि बढाएर लिएर जानका लागि तिनीहरूको पुनरावलोकन गर्ने, त्यस पछाडि अब कस्तो हुनुपर्छ भन्ने बारेमा समेत सुझाव सहित पेश गर्नका लागि बनेको हो। र पहिलो मिटिङ भएको हुनाले यसको स्वाभाविक रूपमा त्यही कार्य क्षेत्राधिकारभित्र रहेर कसरी हामी अगाडि बढ्ने भन्ने विषयमा, हामी अब कसरी अगाडि जाने आउने 2 वर्ष हामी भन्ने विषयमै हाम्रो छलफल केन्द्रित हुनेछ। ती सबै विषयहरूको बारेमा मैले भने नि त, अहिले भइरहेका जति पनि 1950 को होस् या 65 को होस् या ट्रेडको होस् या जलस्रोतको होस् या तपाईँको चाहिँ सुरक्षासित सम्बन्धित होस् या अरू कुनै सीमासित सम्बन्धित हुन्, यी सबै सन्धि सम्झौताहरूका बारेमा हामीले पुनरावलोकन गर्ने हो। त्यो एउटा मात्रै पार्टिकुलर विषय हुँदै होइन। त्यो विषय सबैको विषयमा फेरि अब एउटै मिटिङ होइन, यसको 2 वर्ष छ। त्यसो हुँदा ती सबै विषयहरू माथिको हाम्रो पुनरावलोकनको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने नै पहिलो मिटिङले छलफल गर्छ।
प्रबुद्ध समूहले मूलत नेपाल र भारत बीचको सम्बन्धको बारेमा र सन्धि सम्झौताको बारेमा बहस गर्नेछ। अहिलेसम्म नेपालमा थुप्रै त्यस्ता विषयहरूमा बहस उठेको छ र नेपालका खास गरी वाम पार्टीहरूले 1950 को सन्धिको पुनरावलोकन हुनुपर्छ भनेर पटक पटक यो कुरा उठाएका छन्। बाहिर रहँदा यो कुरा निकै जोडतोडले उठ्ने अनि सरकारमा रहँदाखेरि सरकार प्रमुखहरूले भारतसँग उत्तिकै जोडतोडले कुरा नउठाउने अहिलेसम्मको रोग जस्तै बनिसकेको थियो। तर निकै लामो समयपछि एउटा महत्त्वपूर्ण घडी अहिले आइपुगेको छ र त्यो महत्त्वपूर्ण घडीमा प्रबुद्ध समूहमा यो विषयमा पनि छलफल हुने भएको छ। 1950 को सन्धिले के भन्छ, त्यो नेपालको हितमा कति छ र त्यो नेपालको हितमा कति छैन, यस बारेमा हाम्रो समूहले कुरा उठाउनेछ। भारतीय पक्षले पनि यस विषयमा आफ्ना रायहरू राख्नेछ, सँगै अन्य विषयहरूमा पनि छलफल हुनेछ। त्यो छलफलको मूल आधार चाहिँ के हुनेछ त? यही प्रबुद्ध समूहको नेपाली टोलीको संयोजकको रूपमा रहेका भेषबहादुर थापाको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
What our two governments at this point have agreed at the highest level has been to take a comprehensive review of existing arrangements with the objective of taking our relationship to a new height. Two words come to my mind as we embark on this important journey: update and enhance. The mandate is broad and of urgency to both our countries. Only time will tell how long and how far we'll travel. But I wish to assure you on behalf of all eight of us that it will not be for want of our sincere effort and commitment to achieve the goal to bring our two countries and our two people together so that we can live in greater harmony. Let us move on with the task ahead.
मूलत प्रबुद्ध समूहको मूर्त रूप त्यति बेला पाएको थियो जति बेला प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै थिए। त्यति बेला नेपाल सरकारले प्रबुद्ध समूह गठन गरिसकेको थियो र प्रबुद्ध समूह सुशील कोइरालाकै पालामा गठन गरिसकिएको थियो र भारतले प्रधानमन्त्री ओली जाँदाखेरि आफ्नो तर्फबाट प्रबुद्ध समूह गठन गरेको थियो। दुवै तर्फबाट गठन गरिएका कूटनीतिक क्षेत्रका त्यस्ता व्यक्तित्वहरूले अब छलफल गर्नेछन् र त्यही छलफलको आधारमा नेपाल भारत सम्बन्धको बारेमा बहस हुनेछ, छलफल हुनेछ र नेपालमै भइरहेको यो छलफलले एउटा निचोड निकाल्नेछ। त्यसको लागि हाम्रो नेपाल सरकारले एउटा वातावरण तयार पारेको छ, आयोजना गरिदिएको छ बैठकको र यो बैठकले एउटा निचोड निकाल्नुपर्नेछ। निचोड कस्तो निस्कनेछ र निचोडमा कस्ता कुराहरू समावेश हुनेछन् भन्नको लागि 2 दिन कुर्नुपर्नेछ। तर त्यसभन्दा पहिला नेपालले उठाउने कुराहरू चाहिँ के के हुन सक्छन् त? नेपालले अहिले झेल्दै आएका समस्याहरू के छन् र भएका सन्धि सम्झौताहरूमध्ये कुन कुन कार्यान्वयन भएका छन्, कुन कुन कार्यान्वयन हुने चरणमा छन् र कुन कुन कार्यान्वयन नै भएका छैनन्, ती किन भएनन् भन्ने कुराको बारेमा प्रबुद्ध समूहले कुरा उठाउनेछ र त्यसको मूलत कार्य स्वरूप कस्तो हुनेछ, त्यसले आफ्ना कुराहरू कसरी अगाडि बढाउनेछ, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
हाम्रा सन्धि सम्झौता व्यवस्था व्यवहार सिंहावलोकन गर्छौं, समीक्षा गर्छौं अनि अगाडि चाहिने कसरी गर्दा फेरि राम्रो होला, कस्ता कस्ता सम्झौताहरू सन्धिहरू हिजोका थिए त्यसमा सुधार गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने के आवश्यकता छ, अगाडि कसरी हाम्रो सम्बन्ध सहयोगलाई चाहिने विकास गर्ने भन्ने कुरामा छलफल गर्छौं। त्यसैले यहाँ चाहिँ नेपालको तर्फ अथवा इन्डियाको तर्फ भन्ने कुरा भएन, किनभने 8 जनाको यो एउटा चाहिने प्रबुद्ध समूह हो, दुईटा समूहको चाहिने वार्ता होइन, एउटै समूहको छलफल हो। यसको काम चाहिँ नेपाल र भारतका बीचको सम्बन्धको सिंहावलोकन गर्ने, समीक्षा गर्ने र अगाडि यो सम्बन्धलाई कसरी चाहिने बाधाविहीन र एउटा सुगमता साथ अगाडि बढाउन सकिन्छ र विकसित गर्न सकिन्छ, दुवै देशको समृद्धिको निम्ति, दुवै देशको स्वाभिमानको निम्ति, दुवै देशको आकांक्षा पूरा गर्नको निम्ति। हामी अत्यन्त निकट छिमेकी हौँ, तर साथसाथै दुवै देश चाहिने सार्वभौम चाहिने दुईटा राष्ट्रहरू हुन्। त्यसैले दुवैका संवेदनशीलतालाई पनि सम्मान गर्नु पर्यो, स्वाभिमानलाई पनि सम्मान गर्नु पर्यो, साथसाथै असल छिमेकी असल मित्र सरह चाहिने अगाडि बढ्नु पर्यो। यही दृष्टिकोणका साथ चाहिने हामीले एउटा समूह सरह, प्रबुद्ध समूह भन्छन्, एमिनेन्ट पर्सन्स ग्रुप भन्छन्, एउटै ग्रुप हो नि, सरह चाहिने छलफल गरेर अगाडि बढ्छ।
जस्तो नेपालमा संविधान जारी भएपछि जुन असहज परिस्थिति त थियो नि, यो बैठकले त्यतातिर पनि अलिकति जान्छ कि?
हामीले अतीतको सिंहावलोकन गर्छौँ, अतीतलाई हेर्छौँ कि अनि के के चाहिने हाम्रा अप्ठ्याराहरू भयो भन्ने कसैले आरोप लगाउने दृष्टिले होइन कि अगाडि चाहिने त्यस्ता कारणहरू नहुन् जसले हाम्रो सम्बन्धलाई धमिल्याओस् भन्ने दृष्टिले हामीले अतीतलाई पनि हेर्छौँ।
प्रबुद्ध समूहको कुरा आजदेखि उठेको होइन। यो कुरालाई अगाडि उठाएका थिए माधव घिमिरे, जो मुख्य सचिवबाट रिटायर्ड भइसकेपछि परराष्ट्र मन्त्री भएका थिए। उनकै पालामा कुरा अगाडि बढेको थियो। यसलाई एउटा स्थायी संरचना बनाऊ र यसले नेपाल र भारत बीचको सम्बन्धको बारेमा हरदम प्रयत्न गरिरहोस्, अध्ययन गरिरहोस् र अवलोकन पनि गरिरहोस् भनेर। तर त्यसले मूर्त रूप सुशील कोइरालाको नेतृत्वको सरकार हुँदै केपी शर्मा ओली नेतृत्वको सरकारसम्म आइपुग्दाखेरि पूर्ण रूप धारण गर्यो। यो एउटा स्थायी संरचना हुनुपर्छ भन्ने दुवै सरकार प्रमुखहरूको साझा धारणा रहेको छ। तर दुवै सरकारहरूले यस्तो साझा धारणा राखिरहँदाखेरि पनि सरकार बदलिँदाखेरि यी स्थायी संरचनाहरू स्थायी नै रहन्छन् या यसका सदस्यहरू हेरफेर रहन्छन्, यो एउटा प्रश्नको रूपमा रहि नै रहेको छ। सँगै यसको कार्यक्षेत्रको बारेमा पनि त्यति धेरै प्रष्टता आइसकेको छैन। यसले काम गर्ने कसरी भन्ने कुराको बारेमा पनि प्रष्टता आइसकेको छैन। महत्त्वपूर्ण सवाल चाहिँ के हो भने यसले अध्ययन गरेर रिपोर्ट दिइसकेपछि त्यसको कार्यान्वयन कसरी गर्ने सरकारले भन्ने कुराको बारेमा पनि निकै धेरै प्रष्टता आइसकेको छैन जनसाधारणमा। यस बारेमा प्रष्ट हुन जरुरी रहेको छ। अब बैठक सुरु भएको छ। बैठक सुरु भइसकेपछि निश्चित छ यसले एउटा निचोड निकाल्नेछ, यसले एउटा रिपोर्ट तयार पार्नेछ। रिपोर्टको कार्यान्वयन चाहिँ कहाँबाट हुनेछ त, रिपोर्टको कार्यान्वयन कसरी थालनी गरिनेछ त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
यो नेपालले आफूले प्रस्तुत गरेको अवधारणा हो। यो हामीले नेपालले यस्तो खालको इमिनेन्ट पर्सन्स ग्रुप चाहिन्छ भनेर नेपालको तर्फबाट हामीले भारतलाई प्रस्तुत गर्यौं र त्यतिखेरको जोइन्ट कम्युनिकेमा यो आयो हैन। र त्यसपछि जस्तो अब नेपाली कङ्ग्रेसको सुशील कोइराला उहाँको चाहिँ भिजिटको बेलामा पनि यो कुराहरू आयो, यो गर्नुपर्छ भन्ने आवश्यकता। र अब योभन्दा अहिले वर्तमान प्रधानमन्त्रीको भिजिटमा पनि यो कुरा आयो र अब अहिले कार्यान्वयनमै आइसकेको छ यो सरकारको पालामा भन्दा इमिनेन्ट पर्सन्स ग्रुपको बारेमा एउटा खालको राष्ट्रिय सहमति प्रकारान्तरले त्यो बनिसकेको अवस्था हो। किनभने सबै मुलुकका मेजर पोलिटिकल पार्टिजले यो चाहिन्छ, जस्तो अहिले राप्रपाको चाहिँ डिपिएम आफै स्वयं हुनुहुन्छ। त्यसैले यसलाई अब हामीले नेपालमा सरकार परिवर्तनसँग सँगसँगै जोडेर जसरी हामीले राजदूत परिवर्तन गर्छौँ, जसरी हामी कुनै एउटा चाहिँ मन्त्रालयको सचिव परिवर्तन गर्छौँ, त्यसरी हामी इपिजीको यो अहिलेको फर्मेसनलाई परिवर्तन गर्नु गयौँ भने यसले जुन उद्देश्य हासिल गरेको छ त्यो प्राप्त हुन सक्दैन र हामीले त्यो गऱ्यौँ भने त्यो दुर्भाग्य हुन्छ। र यो वैदेशिक होइन अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक मामला भनेको हाम्रो गृहस्थ मामलालाई हेरे जस्तो, हाम्रो डोमेस्टिक मामलालाई हेरे जस्तो त्यो दृष्टिकोण चाहिँ हामीले राखेर हेऱ्यौँ भने त्यो चाहिँ भुल हुन्छ। त्यस कारणले मलाई विश्वास छ यो सरकार परिवर्तन भइसकेपछि फेरि यो युनियन ग्रुप पनि परिवर्तन गर्ने त्यो सोच चाहिँ बन्दैन भन्ने र बनाउनु हुँदैन पनि। अब त्यो बन्यो भने दुर्भाग्य हुन्छ।
नेपाल भारत सम्बन्धको बारेमा थुप्रै चर्चा परिचर्चा टिप्पणी व्याख्या विश्लेषणहरू हुने गर्दछन्। त्यसलाई नेपालको सन्दर्भमा र नेपालको राजनीतिक पार्टीहरूको सन्दर्भमा सधैँ विवादित रहने गरेको छ। भारतसँग नेपालका राजनीतिक दलका नेताहरूको सम्बन्ध र उनीहरूको बस उठलाई लिएर सधैँ विवाद सिर्जना गर्ने पनि गरिन्छ। भारतले हस्तक्षेप गर्यो राजनीतिक तवरमा मात्र होइन, तल्लो तहसम्म अर्थात् माइक्रो म्यानेजमेन्टमा भारत लाग्यो भनेर निकै धेरै चर्चा परिचर्चा टिप्पणी कहिले कहिले आलोचना पनि गर्ने गरिन्छ। यो सन्दर्भमा प्रबुद्ध समूहको बैठक भएको छ। यसले अब नेपाल भारत बीचको सम्बन्धको कसरी परिभाषा गर्नेछ त, अनि दुवै बीचको सम्बन्धको स्वस्थ परिभाषा यसले के निकाल्नेछ त, र भएका सन्धि सम्झौताहरूको कार्यान्वयनको लागि के उपाय अवलम्बन गर्नुपर्छ भनेर यसले निचोड निकाल्छ त, वा यो एउटा केवल सुरुवाती चरणको बैठक मात्र हुनेछ त? प्रश्नहरू खडा भएका छन्। नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्री भएका कमल थापाको भनाइलाई ख्याल गर्ने हो भनेदेखि चाहिँ प्रबुद्ध समूह एउटा कुरा, सन्धि सम्झौता अर्को कुरा, नेपालको आन्तरिक राजनीति बिल्कुल फरक खालको कुरा हो। यो हाम्रो आफ्नै समस्या हो, यसलाई हामी आफै हल गर्छौँ, कसैले यसमा हस्तक्षेप गर्नु पर्दैन भन्ने उनको अर्को भनाइरहेको छ।
Leadership of Prime Minister Narendra Modi. His policy of neighborhood first has generated high optimism in the region. India, with its dynamic diplomacy and all-round development, has been able to set a global footprint and is expanding its engagement in every corner of the globe. Once again, following its glorious past, India has all set to claim its rightful place in world affairs. And in Nepal too, with the promulgation of the new democratic constitution and conclusion of the peace process, we have entered into a new phase of stability, development and prosperity. With the resolution of political issues, we have put our feet in the right path of economic development and the prosperity of the Nepalese population. This has made it possible to have more engagement and collaboration in every sphere of bilateral relations. We must seize this opportunity and enhance our collaboration to make our society and people more prosperous and to further strengthen our relations. Nepal and India are endowed with resources, both natural and human. What we need is a collective will to sustain enduring partnership to convert resources into wealth for our mutual benefit.
Nepal Bharat बीचको सम्बन्धको बारेमा केवल सन्धि सम्झौताको मात्रै कुरा गरिँदैन। यसै पनि भन्ने गरिन्छ नेपालका कतिपय राजनीतिक दलहरू, भारतका कतिपय राजनीतिक दलहरू भन्ने गर्दछन् कि रोटी बेटीका सम्बन्ध है भनेर। यो रोटी बेटीको सम्बन्ध भन्दै भन्दै नेपाल भारत दुई अलग मुलुक हुन् र यी दुवै स्वतन्त्र मुलुकहरूको एउटा मुलुक बीचको सम्झौता सन्धिबाट पनि यिनीहरू अघि बढिरहेका छन्, चलिरहेका छन्। तिनको पालना गर्ने कसरी? बेला बेलामा कुरा पनि उठ्ने गर्छ, सुरक्षा खतरा छ नेपालबाट हामीलाई, त्यसमा हामी चासो छौँ भनेर भारतले भन्ने पनि गर्दछ। यो सुरक्षा एउटा सानो देशबाट एउटा ठुलो देशले कसरी सुरक्षाको खतरा महसुस गरिरहेको छ, यो कुराको पनि निर्क्योल सायद प्रबुद्ध समूहले निकाल्ने नै छ। अब अर्को कुरा पनि चल्ने गर्छ, नेपालको तर्फबाट बोर्डर खुल्ला राखिएको छ, खुल्ला राख्न हुँदैन भनेर। यो कुराको बारेमा 1950 को सन्धिमा नै प्रश्नसँग उल्लेख गरिएको छ। के यस बारेमा पनि प्रबुद्ध समूहको बैठकमा कुरा उठ्छ त? सवालहरू निकै धेरै खडा भएका छन् र यो धेरै सवालहरू खडा भइरहँदाखेरि जवाफ कुन कुन कुराको हुनेछ र 2 दिनसम्मको बैठकले निचोड के निकाल्नेछ अहिले नै भनिहाल्ने अवस्था रहेको छैन। तर कूटनीतिक मामिलाका जानकार व्यक्तिहरू के भन्दछन् भने जब राष्ट्र बलियो हुन्छ र आन्तरिक राजनीति बलियो हुन्छ, दलहरूको बीचमा राष्ट्रिय सहमति हुन्छ, तब दोस्रो देशसँग गरिएको सम्झौता, दोस्रो देशसँग गरिने समझदारी र दोस्रो देशसँग गरिने वार्तालाप सफल हुन्छ भनेर। त्यसो भएदेखि नेपाल अहिले आन्तरिक रूपमा कति सुगठित छ, राजनीतिक रूपमा कति एक भएर अघि बढेको छ त, दलहरूको बीचमा एकता कति छ त, सवालहरू यसरी खडा भएको छ। यदि यही सवाल हो र यही सवाल महत्त्वपूर्ण हो भनेदेखि यही बेलामा हामीले ठूला र महत्त्वपूर्ण सन्धि सम्झौताहरूको बारेमा पुनरावलोकन गर्नुपर्छ भनिरहँदाखेरि हात हाम्रो माथि पर्छ कि तल पर्छ त? यो कुरा पनि प्रबुद्ध समूहले ख्याल गर्नुपर्छ, राजनीतिक नेतृत्वले पनि ध्यान दिनुपर्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.